केही गरेको छैन। यो बुढानी बिहानभरि सुतेको सुतै गर्छन्, उठेर यसो गाईको धन्दा गर्दै त हुन्थ्यो नि। अहिले नानीलाई स्कुल जान ढिला हुन्छ फेरि। के गर्नु, एक्लै गर्नुपर्छ। बिहानभरि सुतेको सुतै, छोरो कहाँ गएको अत्तो पत्तो छैन।
होइन, यो बिहान बिहानै के खाना कराउँदै रहेछ?
अनि उठेर तिमीले चाहिँ काम सघाउन हुँदैन मलाई चाहिँ कहिले नि।
देख्दैनस्, गर्दैछु त।
अनि गर नि त चुप लागेर।
अहिले मुखमुखे लाग्छस्।
आमा, आमा, मलाई स्कुल जान हतार भइसक्यो, म गएँ है।
आऊ छोरी, स्कुल जानलाई ठिक भयो?
हजुर।
हेर त मेरी छोरी यस्तो अवस्थामा छिन् र पनि पढ्न मन गर्छिन्। देशमा कतिपय विद्यालयहरू शारीरिक अशक्त अपाङ्ग भएकालाई पढाउने ठाउँ छ, विद्यालयहरू छन्, तर हाम्रोमा एउटा यस्ता विद्यार्थीहरूलाई चर्पी समेत छैन। के गर्नु हाम्रो विद्यालयको हालत?
जानु परेको छैन स्कुल सिस्कुल, के खान जानु त फ्याङ्ग्रीलाई? घरमै थचक्क थच्केर बस्न सक्दैन।
नरु छोरी नरु, बाउ यस्तै हुन्, म पढाउँछु तिमीलाई।
तँलाई स्कुल जानु परेछ। हाम्रो त्यत्रो छोराले 12 पास गरेर त केही नाप्न सकेको छैन, तैँले फ्याङ्ग्रीले नाप्ने भयो अब के भन्नु?
तिमी नबोल, छोरीलाई पढाउनु पर्दैन?
हो बाबु हो, सही कुरो। यस्ता फ्याँक्रीलाई पढाएर के गर्नु? मैले पढेर त केही गरिनँ, यस्ताले पढाएर।
कुरकुर ल्याएर हो क्या यही आमाले, यसकी आमाले।
त बाटो नहौ, बुइनी यस्तो अवस्थामा चाहिँ पढाउनु पर्छ भन्नु छैन, झन् बाउतिरै लाएर नपढाउनु पो भन्छस्। जाऊ छोरी जाऊ, राम्रोसँग पढ्नु, यी बाउ छोरा यस्तै हुन्छ।
ए बाबु, यो आमा पनि के भएको? यस्तो फ्याँक्रीलाई पढाएर के गर्नु?
कुन दिनमा घाँडो आइलागी चाहिँ नि?
खै कुन दिनमा लागेको? भाइहरू उठाउ उठाउ उठाउ, राख्ने होइन, उठाउ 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 उठाउ, हटाउनु यहाँ, हटाउनु यहाँ।
होइन, यति अबेला भइसक्यो, फुलमाया पनि स्कुल आउँदैनन् त।
यति बेलासम्म त आइपुग्नु पर्ने, किन ढिला गरिन्?
होइन, सीता र गीता नि अघि नै आइसकेछ त।
हामी त अघि आइपुग्यौँ, तिमी आज किन ढिलो?
म त हेर न, मेरो बाबाले घरमै बस, यस्तो फ्याँक्रीको के काम पढेर यस्ताले 12 पास गरेकाले त केही गर्न सकेनन्, तैँले के गर्छेस् र अब यस्ता फ्याँक्रीको के काम, घरमै बस त, पढ्न पर्दैन भन्दै बाबाले गाली गर्नुहुन्छ। बाबा मम्मीको मेरै कारणले कति धेरै नै झगडा पर्छ, त्यही भएर मलाई त स्कुल आउनै मन लाग्दैन साथी हो।
त्यस्तो भनेर हुँदैन नि, घरको तनाव लिएर आफ्नो पढाइ बिगार्न भएन, आफ्नो पढाइमा निरन्तरता दिनुपर्छ।
हो, हौसला चाहिँ हार्नु हुँदैन, त्यति नै हो। होइन, यति अबेला भइसक्यो, आज मिस पनि पढाउन आउनुहुन्न कि के हो? नमस्ते मिस।
नमस्ते। सबैजना आइसक्यौ?
I miss.
अनि सन्चै छौ नि?
सन्चै छु।
अनि नयाँ नौलो खबर भन, के छ?
ठिकै छ मिस।
ए, त्यसो भने आज हामी आज पढ्ने शीर्षकमा लागौँ है त।
हुन्छ मिस।
ल, आजको शीर्षक रहेको छ हाम्रो पृथ्वी। लु भन, तिमीहरूलाई पृथ्वी कस्तो हुन्छ भनेर थाहा छ?
थाहा छैन मिस।
पृथ्वी त गोलो हुन्छ नि।
कसरी गोलो हुन्छ मिस? म त डाँडा र काँडा मात्रै देख्छु त।
होइन, पृथ्वी त सुन्तला आकारको पो हुन्छ त मिस।
त्यसो भने चन्द्रमामा किन मान्छेको तौल कम हुन्छ?
तराजु बिग्रेर मिस।
लु, तिमीहरूले त्यति नै आउँदैन। त्यसो भने तिमीहरूले त्यो प्रश्नको, आज मैले जुन प्रश्न भने नि त्यसको एन्सर भोलि लेखेर ल्याउने है त।
हुन्छ मिस।
अस्ति तिमीहरूले दिएको परीक्षा थियौ नि, त्यो परीक्षाको आज नतिजा आएको छ, म तिमीहरूलाई भन्न गइरहेको छु है।
हुन्छ मिस।
अस्तिको नतिजामा चाहिँ सबैभन्दा सर्वोत्कृष्ट नम्बर लिएर यस विद्यालयमा फुलमाया बहिनीले राम्रो अङ्क लिएर पास हुनुभएको छ र हाम्रो स्कुलको पनि नाम राख्नु भएको छ। धन्यवाद छ है बहिनी। तिमीहरूले नि सिक्ने गरौ।
गर। लु बहिनी, तिमीलाई यो स्कुलबाट प्रमाणपत्र र मेडल दिने व्यवस्थापन गरेको छौ। तिमीले अरू अरू स्कुलमा गएर पनि राम्रो शिक्षा हासिल गर्नु, राम्ररी पढाउनु, सर पढ्नु।
हुन्छ मिस।
लु आजको छुट्टी नै भयो, म गएँ है, तिमीहरू नि राम्रोसँग घर जाऊ।
हस् मिस।
ए छोरी नि आइपुग्ने बेला भयो, बुढा नि काम गरिरहेका छन्, अब खाजा खानुपर्छ। आऊ बुढा, तिमी खाजा खाँदै गर्दा छोरीलाई अहिले एकछिनमा आएर खान्छ राखिदिन्छु।
आमा, आमा, मैले त आज स्कुलमा अस्तिको परीक्षामा सबैभन्दा धेरै अङ्क लिएर पास भएँ नि, हेर्नु त सर्टिफिकेट।
हजुर नानी। खोइ ल्याउ ल्याउ छोरी, हेरौँ के रहेछ। आहा, मेरी छोरीले त सबैभन्दा राम्रो अङ्क पो ल्याइछिन् त। हेर हेर बुढा, हाम्री छोरीले हेर सबैभन्दा राम्रो अङ्क ल्याइछिन्।
के हो यो? यस्ता मलाई प्रमाणपत्र यस्तो पनि हुन्छ? यस्तो त मेरो छोराले कति ल्यायो कति ल्यायो।
त्यस्तो नभन छोरी, यस्तो अवस्थामा भए पनि प्रथम हुनु ठुलो कुरा हो।
यस्तो मलाई चाहिँदैन हामीलाई।
तिमी धेर नकराउ छोरी, नरौ, पढ तिमी राम्रोसँग। बाउ तिम्रो यस्तै हो, धेर नरौ, चिन्ता नल्याऊ, म तिमीलाई राम्रोसँग पढाउँछु, पढाइमा ध्यान देऊ। लु अब कर खाजा खानुपर्छ, हात खुट्टा धुनुपर्छ, लु हिँड जा।
ए फ्याङ्री हो मलाई फ्याङ्री, पढाइ पढ्ने भयो कि फ्याङ्री। यो आमा छोरीले त कहिल्यै नसुध्रिने भयो। मेरो गिदी खाऊ न गिदी, के खाजा खान्छ हो? अलिकति बुद्धि त आउँथ्यो तिमीहरूको। नेपालीको सलाममा एक जाओस् न त होइन, यता कता पड्केर हो या। खेत हिँडेको मान्छे टु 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 अनि यो बेला न बेला कुन चाहिँ मरो फेरि फोन आउँछ त हौ, पक्कै साउ नै हुनुपर्छ। हेलो हेलो, हजुर हजुर, ए हो त, ए हो र, मेरी छोरीले ए जागिरै पो खाइन्। ए आहा, ए फुलमाया कि आमा यहाँ बाहिर आऊ त झट्टै फुलमायालाई लिएर यहाँ छिटो आउन है, छिटो, यहाँ जागिरे खाइसकिन् मेरी छोरीले।
के भयो, खेततिर जाने भन्थ्यौ त किन कराएको फेरि? चुप लाएर खेततिर जानु नि।
यहाँ आउन आमा, यहाँ निकै रमाइलो खबर सुनाउँछु।
के खबर हौ तिम्रो चाहिँ त्यस्तो रमाइलो फेरि?
हाम्री छोरीले अनि कहाँ जागिरै खाइछ नि त, अनि मेरी छोरीले।
ए मेरी छोरी जागिरी पो भइन्।
मेरी छोरीले जागिर खाइन् है, मेरो बाउको नाकै राखिन् नि मेरी छोरीले।
ए अहिले चाहिँ मेरी छोरी मेरी छोरी, पहिले चाहिँ राम्रोसँग पढाऊँ राम्रो गरौँ भन्दाखेरि कसो गरेको थियो, अहिले मेरी छोरी।
नभन्न क्या त पनि त्यस्तो क्या, म त अब चाहिँ सुध्रिसकेँ क्या, सुध्रिसकेँ। कति माया गर्छु मेरो छोरी बुढीलाई नि, कति माया गर्छु।
सुध्र्यौ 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 तिमी। ल ल छोरी, राम्रो गरेछौ, अझै राम्रो गर्दै जानु। अब भोलिदेखि अफिस जानुपर्छ, हिँड जा।
ल
हुन्छ आमा, हुन्छ।
पर्ख्याउ न पर्ख्याउ, आमा छोरीले मलाई बिर्से कि क्या हो। ए फुलमाया कि आमा पर्ख्याउ न पर्ख्याउ, म पनि आउँदैछु। कहाँ तिमी एक्लै हिँडेको?
तिमी त फुलमाया होइन र?
हजुर मिस, हजुर मिस, मिस नमस्ते।
नमस्ते नमस्ते। तिमी जागिरी नै भइसक्यौ?
हजुर मिस, हो त।
लु मलाई त साह्रै खुसीको खबर पो लाग्यो त हौ। मलाई थाहा थियो तिमी धेरै मेहनती थियौ नि त, तिमी एक दिन अवश्य जागिर हुन्छौ भन्ने। के गर्नु, शारीरिक कमजोरी भए पनि तिमीमा धेरै राम्रो प्रतिभा थियो। लु मैले पनि सानो काम लिएर आएको छु, लु मेरो गरिदेऊ त छिटो।
मिस, हजुरको काम सकियो, लिनुहोस्।
लु तिम्रो पनि छुट्टी हुनै लाग्यो होला त, जाउँ न त सँगै, म परसम्म छोडिदिन्थेँ।
हजुर भयो, जाउँ न सँगै।
लु हिँड न त, म नि छोडिदिन्छु नि त परसम्म, आऊ।
हुन्छ।
होइन, आज त पँधेरामा पानी थाप्न नि ढिलो आइछौँ कि क्या हो सीता?
खोइ पँधेरो पुरै खाली छ, झन् छिटो हुन्छ नि ढिलो भइरहेको बेलामा।
ए तिमीलाई थाहा छ फुलमाया, ए तिमीलाई थाहा छ सीता, फुलमाया त नेपालमै बसेर सरकारी जागिर खाइछिन् नि।
फुलमायाले त जागिर खाइछिन्, पल्ला घरे साइलाकी छोरी नर्सिङ पढी देशभरि रोजगारी खोज्दा खोज्दा गरी नभेटेर विदेश जान बाध्य भई के गर्नु? हाम्रो देशमा पढ्न त पढ्छन् नि, रोजगारीको केही छैन। हाम्रो देशको शिक्षा नै फितलो छ।
हो नि, त्यही फुलमायाकै घरमा हेर न, फुलमायाले सरकारी जागिर पाइन्, उसको ठुलो दाइ भने बेकारी भएर गाउँमै डुलिरहेछ।
तिमीहरूलाई बाँच्न मन छैन कि क्या हो? बाटो काट्दा र कुरा काट्दा दायाँ बायाँ हेरेर काट्नुपर्छ, यति पनि थाहा छैन? अर्काको कुरा काट्दै हिँड्दा रहेछन् हौ। के मेरी बुढीले जागिर खायो भने यत्रो गरेका? त्यसले के गर्छ र? जब त्यो नेपालको पैसाले खाएर उसले आफ्नो जीविका त चलाउन सक्दैन। त्यो भनेको कुवाको भ्यागुतो त कुवामै बस्छ, कुवामै कुहेर मर्छ। म त देश विदेश घुम्छु, भोलि म विदेश जाँदैछु। तिमीहरू जस्तै हो, एउटै ठाउँमा बसेर कुवाको भ्यागुतो कुहे जारी बस्नुपर्ने। म देश विदेश जाँदैछु घुम्न, कुरा काट्दा रहेछन्।
ए यो ठुलो त जहिले यस्तै बेगारी नै बेगारी हुने भयो।
ल जाउँ, गाग्री नै भरियो।
छोरा, ए छोरा, बाबु, तिम्रो टिकट जाने बेला भइसक्यो, लु छिटो आऊ बाबु। लु राम्रोसँग जानु बाबु, अर्काको देशमा आफ्नो ख्याल गर्नु, नेपालमा जस्तो हुँदैन, बेला बेलामा फोन गर्नु, आमाको माया नबार्नु, योचोटि दसैँ मान्ने गरी आउनु है छोरा।
ल छोरा राम्रोसँग विदेश जानु, मरा उहाँ गएर बेगारी हुन्छ बाउ जस्तो। बेला बेला पैसा कमाउँदै गर्नु, के गर्नु बाउलाई अलिअलि खाने बानी छ, त्यस्तै हो है। ल पैसा पठाउन चाहिँ बिर्सेलास् नि मरा त्यहाँ।
लु बाबु राम्रोसँग जाऊ है छोरा।
ल जा है छोरा जा, पैसा चाहिँ पठा त्यहाँ।
राम राम राम, यत्रो झोला बोकेर यो कता हिँड्यो? पक्कै पनि विदेशै हिँडेको हुनुपर्छ।